सुदूरपश्चिमको समृद्धिसँग जोडिएको धनगढी दिपाइल द्रुतमार्गको हसनपुर स्याउले सडक खण्डमा परेका खाल्डाखुल्डीले आवतजावत गर्न समस्या भएपछि जनस्तरबाट उक्त सडक ग्राभेल गर्न अभियान सुरु गरिएको थियो। गोदावरी नगरपालिका वडा नम्बर 8 का युवा भरत विक्रम शाहको अगुवाईमा सडक ग्राभेल अभियान सुरु गरिए लगत्तै स्थानीय सरकार धमाधम सडक ग्राभेल गर्न थालेका छन्। जनस्तरबाटै ग्राभेलको अभियान सुरु गर्नुभएका युवा शाह।
जनस्तरबाट ल त हामीले गरौँ, मुख्यमन्त्रीसम्म हामीले डेलिगेसन लिएर जाँदा हाम्रो केही पनि सुनवाई भएको थिएन। त्यसले गर्दाखेरि एकदमै अप्ठ्यारो परेर र एकदमै खाल्डाखुल्टी परेर अप्ठ्यारो एकदम भयावह अवस्था आइसक्दा अब जनस्तरबाट नै हामीले उठेर हाम्रो तिरबाट जति पनि हुन्छ केही गरौँ भनेर एउटा नगरपालिकालाई एउटा केही सरकारी लेभलसम्म हाम्रो दबाब जाओस् भनेर हामीले मिसन गरेको हो। हाम्रो मुख्य उद्देश्य भनेको यो बाटो बन्ने कसरी बन्छ र कसरी बनाउनु पर्छ भनेर एउटा सरकारलाई दबाब दिनलाई, सरकारले गर्न मन देखाएन भने हामी पनि गरेर देखाइदिन्छौँ भनेर एउटा मेसेज दिनको लागि हामीले यो गरेको थिएँ।
तीन तहकै सरकार उदासीन देखिएको भन्दै जनस्तरबाटै सडक ग्राभेलका लागि अभियान थालिएपछि अहिले स्थानीय सरकारले ग्राभेल गर्न सुरु गरेका हुन्। धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाले आफ्नो सिमानामा पर्ने सडकमा ग्राभेल हाल्न सुरु गरेका छन्। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी।
म आफै पनि अस्ति एकचोटि जाँदाखेरि एकदम निकै नै एकदम दयनीय अवस्था सडकको देख्यौँ हामीहरूले। धेरै ठुल्ठुलो खाल्टो, एकदम आवत जावत गर्न नै कुनै पनि गाडीहरूलाई मोटरसाइकल त जानै सक्ने अवस्था थिएन, त्यस्तो किसिमको अवस्था देखेको थियो। अब यो बिचमा चाहिँ खोला नालाहरू बन्द भएको हुनाले ग्राभल हामीले हाल्न सकेको थिएनौँ। अनि अस्ति खुल्यो खोला नाला, टेन्डर सेन्डर सबै यो सिमानाको विषयमा पनि विवाद भएर पनि फेरि 2-4 दिन रोकियो। अहिले खोला नाला खुलिसकेपछि हामीहरूले त्यहाँ ग्राभल हाल्नुपर्छ भनेर नगरपालिकामा अहिले 3टा टिप्पर छन्, अहिले एउटा चाहिँ बिग्रिएको छ, 2टा टिप्पर हामीले रेगुलर त्यहाँ त्यो सडकमा चाहिँ सबै खाल्टाखुल्टीहरू पुर्ने भनेर ग्राभल हाल्नलाई त्यहाँ लगाएको छौँ। अब अर्को टिप्पर पनि बनेर आउँछ, त्यसपछि अर्को टिप्पर पनि लाग्छ।
सडकमा परेका खाल्डाले धनगढीको वडा नम्बर 5, 6 र 11 तथा गोदावरीको वडा नम्बर 7 र 8 का स्थानीय सबैभन्दा बढी समस्यामा परेका छन्। तर लामो समयदेखि सो सडक ग्राभेल गर्न धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाले वास्ता नगरेपछि युवाहरू आफै सक्रिय भएका थिए। मोहनापुल अतरिया 6 लेन सडक निर्माणाधीन अवस्थामा रहेकाले धनगढी स्याउले सडक बढी प्रयोग हुने गरेका कारण सडक हिलाम्मे हुने गरेको थियो। सडकको दुरावस्थाबारे सरोकारवाला निकायलाई पटक पटक गुहार्दा पनि व्यवस्था गरेको आरोप लागेको छ। तर स्थानीय तहले भने अहिले आएर सोही शास्तिलाई मध्यनजर गरी ग्राभेल हालिएको जनाएका छन्। गोदावरी नगरपालिकाकी उपमेयर रत्ना कठायत।
बर्खाले गर्दा बाटो बिग्रिएको थियो, त्यसलाई मध्यनजर गरेर स्थानीयवासी चाहिँ अलिकति आवाजहरू पनि उठाउनु भयो र त्यो खाल्डाखुल्टी पुर्ने काम चाहिँ नगरपालिकाको तर्फबाट हामीले गरिरहेका छौँ। बढी खाल्डाखुल्टी भएको कारणले गर्दा अलिकति यो बर्खाले गर्दा समस्या आएको थियो। स्थानीयवासीहरूको कुराहरू पनि नगरपालिकामा पुग्यो र हामी बसेर सल्लाह गरेर नगर प्रमुखजी पनि त्यहाँ अनुगमनमा जानुभएको थियो। त्यसै अनुसार चाहिँ नगरपालिकाले त्यो ठाउँमा सबैलाई सहज होस्, अब अप्ठ्यारो नहोस् भन्ने हिसाबले चाहिँ अहिले खाल्डाखुल्टी पुर्ने काम चाहिँ हामीले अगाडि बढाएका छौँ।
खाल्डाखुल्टी परेको सडकमा शनिबारदेखि ग्राभेल हाल्न सुरु गरिएको भए पनि आवतजावतमा भने सहजता हुन सकेको छैन। वर्षातका कारण सडकमै पानी जम्ने हुँदा हिलोले दोहोरो सवारी साधन चल्न समस्या भइरहेको छ। विगतमा स्थानीय तहहरूले पनि मर्मतको लागि कुनै पनि योजना नभएको भन्दै पन्छिने गरेका थिए। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।